समेटेर विज्ञप्ति मार्फत सार्वजनिक गरेको हो।
ओके, ठिक छ। केही चेन्ज गर्नुभएको छ जस्तो लागेन। लेखेर फेरि केही संशोधन गरेर रिराइट गरेर त होइन नि? होइन, ठिकै छ। अब बाबुराम।
समाज सुधार केन्द्रले आफ्नो पहिलो कार्यकालको एक वर्ष पुरा गरेको अवसरमा विभिन्न सामाजिक विकास तथा सुरक्षा सम्बन्धी कार्यहरूको प्रगति विवरण सार्वजनिक गरेको छ। केन्द्रका अध्यक्ष विजय बहादुर मोक्तानले एक प्रेस विज्ञप्ति मार्फत आर्थिक पारदर्शितासहित समुदायको हितका लागि संस्थाले गरेको कार्यहरूको जानकारी दिनुभयो।
ओके, तपाईँले केही चेन्ज गर्नुभयो? गर्नु भएन। ओके, फाइन। के अरे कविता।
सामाजिक काम गर्दै आएको संस्था समाज सुधार केन्द्रले पहिलो वर्षको कामको संक्षिप्त विवरण सार्वजनिक गरेको छ। मेरो चाहिँ त्यति नै हो।
ल, सविता।
समाज सुधार केन्द्रको वार्षिक उपलब्धि सार्वजनिक। समाज सुधार केन्द्रले पहिलो वर्षको वार्षिक उपलब्धि सार्वजनिक गरेको छ। सुरक्षा, खानेपानी, वातावरण, महिला, युवा र बालबालिकाका लागि उपसमिति गठन गरी विभिन्न कार्यक्रम सञ्चालन गरेको छ।
ल ठिक छ, त्यो पनि भयो। त्यसो भए अब अर्को को, के अरे सोफिया। के गरेर? कसले नखोल्दै अहिले ल्यापटप? ल्यापटप कसले नखोल्दै? मोबाइलमा खुलेन भने साथीहरूसँग लिनुपर्छ नि त साथी। ओके, अब नखुलेपछि के गर्ने, छोडिदिउँ त्यसो भए। ल, के अरे मणिजी।
गएको असोज दोस्रो साताको बाढी पहिरोले काभ्रेपलाञ्चोकको धुलिखेल नगरपालिका 3 लामी खोलापट्टिको रिटेनिङ पर्खाल भत्काएपछि समाज सुधार केन्द्रले त्यसको पुनर्निर्माण गरेको छ। मङ्गलबार संस्थाले प्रेस विज्ञप्ति जारी गर्दै पर्खाल निर्माणमा सरकारको कुनै पनि तहको बजेट नलिई काम गरिएको जनाएको छ। 22,39,900 रुपियाँ लागतमा पर्खालको पुनर्निर्माण गरिएको संस्थाका अध्यक्ष विजयबहादुर मोक्तानले जानकारी दिए।
ओके, केही चेन्ज गर्नुभयो लेखेर कि त्यही हो? केही गर्नु भएन। ल त्यसो भए विजयजी।
त्यसो भए जाउँ होइन।
हुन्छ।
समाज सुधार केन्द्रले सामुदायिक रूपमा होली पर्व मनाउने, व्यक्तिगत तथा साथी समूहमा मात्र खेलिँदै आएको होली पर्व हर्षोल्लासका साथ सामुदायिक रूपमा मनाउनका लागि प्रयास सुरु गर्ने भएको छ। काभ्रेको धुलिखेल नगरपालिका 3 स्थित समाज सुधार केन्द्रले सामुदायिक रूपमा होली मनाउने भएको हो। गत मङ्गलबार धुलिखेलकै सनराइज रिसोर्टमा पत्रकार सम्मेलन मार्फत केन्द्रले सो जानकारी दिएको हो। होली मनाउनका लागि दुई उपसमिति गठन गरिएको केन्द्रका अध्यक्ष विजयबहादुर मोक्तानले बताए।
भयो, ठिक छ।
शिवरात्रि चाहिँ छुट्टै आएर हुन्छ।
तपाईँ के चेन्ज गर्नुभयो?
अब मेरो त्यही यो व्यक्तिगत साथी समूह भन्ने चाहिँ मेरो अलिकति तल थियो, त्यसलाई उकालेँ सर मैले।
ल ल ठिक छ। सञ्जीवजी।
शिवरात्रि मनाउनु पर्दैन।
ल सञ्जीवजीको ल।
उहाँले भन्नु नि उसमा।
यो मैले खोलेन, त्यही पनि म यहाँ हेरेर प्रयास गर्छु ल सर। मैले बनाएको चाहिँ छैन।
प्रयास लेख्नु भएको छ?
होइन, यो खुल्दै खुलेन अस्ति नै।
छोडिदिनु त्यसो भए। ल सुरज। किन खुल्दैन यार, हावा गफ।
उहाँले त्यहाँ
ए अहिले चाहिँ खुलेन?
हजुर,
अहिले खुलेन भने?
ल्यापटप।
अहिले
ए त्यो अहिले खुलेपछि गर्नु। त्यसो भए लक्ष्मण।
समाज सुधार केन्द्रको दोस्रो वार्षिक सभा।
ल
काठमाडौँ। समाज सुधार केन्द्रको दोस्रो वार्षिक सभा सम्पन्न भएको छ। सभामा केन्द्रले गरेका वर्षभरिका कामहरूको समीक्षा गर्दै आगामी योजनाका बारेमा छलफल गरेको छ। केन्द्रका अध्यक्ष विजय मोक्तानले केन्द्रले तिहारमा देउसी भैलो कार्यक्रम आयोजना गरी सीसीटीभी जडान तथा टोलका विभिन्न सडकहरूमा बत्ती जडानका लागि स्वैच्छिक सहयोगको माग गरिएकोमा 8,86,765 रुपियाँ सङ्कलन भएको जनाए। उक्त रकममध्ये सीसीटीभी
ल ठिकै छ, त्यसलाई छोडिदिनुहोस्। अब तपाईँले केही लेखेर फेरि उ गर्नुभएको हो?
छैन सर, त्यहीँ।
छैन। ओके। ओ मिस्टर सहनी, कुछ नहीं किया, क्या किया तेरा my dear, मजा किया है, मस्ती किया। ल मनु ठकुरी एकमात्र राजकलको मान्छे।
लज्जा लौ जा, धन्यवाद।
ल न।
अब त्यसपछि त्यही ल्यापटप मजालाई गाली गर्नु पर्यो।
ल आयो अर्को मिडिया।
सबी
ता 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 नै ए
सबिना सङ्गीता, सङ्गीता
सविता।
सबिता नै हो त, त्यो ता नै हो।
सविता, सविता है, सङ्गीता होइन,
ता मात्रै आइपुग्यो। सङ्गीता त भारतीय त
यता कि
सङ्गीता त भारती।
बिचको उतापट्टि के भयो त?
सङ्गीता, यता कि सविता।
सविताले खै त भने।
त्यस्तो धेरै प्रिन्ट त गरेको थिएन। समाज सुधार केन्द्रको वार्षिक सभा र विविध कार्य। कार्य समितिमा सात विशिष्ट व्यक्तित्वहरू समावेश गरी सल्लाहकारहरू मनोनीत गरिएको छ।
तर मेरो शीर्षक चाहिँ कोसँग जुध्यो यार अहिले?
सुरक्षा, खानेपानी, वातावरण, महिला, युवा।
त्यत्तिकै हो।
हल्का अलिअलि मात्रै चेन्ज।
हल्का।
सर, मेरो त खुलेन।
तपाईँ
ल, धन्यवाद।
सर, अलिअलि लेख्न प्रयास गरेको छु।
समाज सुधार केन्द्रले
प्रयास गर्नु भएको छ?
हजुर, थोरै मात्र।
ल, त्यही थोरै भन्नु न।
जति छ त्यति भन्नु।
थोरै।
भन्नु न।
समाज सुधार केन्द्रले कार्य सम्पादनको विवरणको प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। अध्यक्षले लेख्दै थिए सर, मेरोमा नखुलेकै हो।
ल जाओस् न यता उमेश सर।
समाज सुधार केन्द्रले कार्य सम्पादनको प्रगति विवरण प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ।
हल्ला नगरिदिनु।
अध्यक्ष विजयबहादुर मोक्तानको हस्ताक्षरित विज्ञप्तिमा
पहिलो लाइन के रे, के रे?
समाज सुधार केन्द्रले कार्य सम्पादनको प्रगति विवरणको प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ।
ओके, ठिक छ। अब त्यसलाई
हजुर हजुर।
सुन्नु है, अलिकति ध्यान दिएर है।
ल जा दर जा।
समाज सुधार केन्द्र एक सामाजिक संस्थाले फागुन 27 गते नेपालीहरूले परम्परागत रूपमा मनाउँदै आइरहेको फागु पुण्य पर्व होली भव्यताका साथ मनाउने निर्णय गरेको छ। विभिन्न रङहरूसित रमाउँदै एक आपसमा रङ।